हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ my trick with D Raja YouTube channel र आजको यस भिडियोमा तपाईहरुले हेर्न सक्नुहुनेछ लोक सेवा आयोगमा सोधिने नेपालको संविधान सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू, जुन चाहिँ शाखा अधिकृत, नायब सुब्बा, खडीदार, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीमा पटक पटक सोधिने गरिन्छन् र यी प्रश्नहरू तयारीका लागि अति नै महत्त्वपूर्ण प्रश्नहरू हुन्। र आजको यस भिडियोमा भाग 3 मा अर्थात् भाग 3 मा 25 प्रश्नहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। र अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र मन परे लाइक र सेयर पनि गरिदिनुहोला। ल हस् त सुरु गरौँ 25 प्रश्नहरू। प्रश्न नम्बर 1 मा रहेका छन्, नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कति हो संविधान हो? सातौं। त्यस्तै प्रश्न नम्बर 2 मा रहेका छन्, नेपालको संविधानमा कति भाग, धारा र अनुसूची रहेका छन्? 35 भाग, 308 धारा र 9 अनुसूची। र प्रश्न नम्बर 3 मा रहेका छन्, संविधानको कुन धारामा राष्ट्रिय झण्डाको व्यवस्था गरिएको छ? धारा 8 मा। र प्रश्न नम्बर 4 मा रहेका छन्, नेपालमा सरकारी कामकाजको भाषा कुनलाई मानिन्छ? देवनागरिक लिपिमा लेखिने नेपाली भाषा, जुन चाहिँ धारा 7 मा उल्लेखित छन्। त्यस्तै प्रश्न नम्बर 5 मा रहेका छन्, नेपालको संविधान अनुसार नेपालमा स्थानीय तह अन्तर्गत कुन निकाय पर्दछन्? गाउँपालिका, नगरपालिका र जिल्ला सभा। प्रश्न नम्बर 6 मा रहेका छन्, राष्ट्रपतिको पदावधि कति वर्ष हुनेछ? 5 वर्ष। त्यस्तै प्रश्न नम्बर 7 मा रहेका छन्, प्रदेश प्रमुख हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? 35 वर्ष। प्रश्न नम्बर 8 मा रहेका छन्, वर्तमान संविधानको कुन भागमा राष्ट्रिय मानव अधिकारको व्यवस्था गरिएको छ? भाग 24। प्रश्न नम्बर 9 मा रहेका छन्, नेपालको संविधान अनुसार सन्धि वा सम्झौता गर्ने अधिकार कसको नीतिमा निहित रहनेछ? सङ्घ। त्यस्तै प्रश्न नम्बर 10 मा रहेका छन्, नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था छ? राष्ट्रपति। प्रश्न नम्बर 11 मा रहेका छन्, नेपालको संविधानको कुन भागमा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था गरिएको छ? भाग 28। प्रश्न नम्बर 12 मा रहेका छन्, मानव अधिकारको उल्लङ्घनबाट पीडित भएको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति दिन कसले आदेश दिनेछ? राष्ट्रिय मानव अधिकार आयोग। प्रश्न नम्बर 13 मा रहेका छन्, प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोग रहनेछ भन्ने व्यवस्था संविधानको कति धारामा उल्लेखित छ? धारा 244 मा। र प्रश्न नम्बर 14 मा रहेका छन्, नेपाल संविधानको कुन भागमा निर्वाचन आयोग सम्बन्धी व्यवस्था गरिएको छ? भाग 24। त्यस्तै प्रश्न नम्बर 15 मा रहेका छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका बारेमा वर्तमान संविधानको कुन भागमा व्यवस्था गरिएको छ? भाग 21। प्रश्न नम्बर 16 मा रहेका छन्, नेपाल संविधान अनुसार सङ्घीय एकाइ भन्नाले केलाई बुझिन्छ? सङ्घ, प्रदेश र स्थानीय तह। प्रश्न नम्बर 17 मा रहेका छन्, वर्तमान संविधानमा कतिवटा संवैधानिक निकायको व्यवस्था छ? 13वटा। र प्रश्न नम्बर 18 मा रहेका छन्, संवैधानिक परिषदको अध्यक्ष को रहने व्यवस्था गरिएको छ? प्रधानमन्त्री। त्यस्तै प्रश्न नम्बर 19 मा रहेका छन्, गाउँसभामा प्रत्येक वडाबाट कम्तीमा कतिजना महिलाको प्रतिनिधित्व हुनुपर्ने व्यवस्था वर्तमान संविधानमा रहेको छ? 2 जना। त्यस्तै प्रश्न नम्बर 20 मा रहेका छन्, प्रदेश सरकारको मुख्य कानुनी सल्लाहकार को हुनेछ? मुख्य न्यायाधीश वक्ता। त्यस्तै प्रश्न नम्बर 21 मा रहेका छन्, संविधानको कुन धारा असंशोधनीय बनाइएको छ? 274। त्यस्तै प्रश्न नम्बर 22 मा रहेका छन्, प्रदेशको नामकरण कसरी गरिने व्यवस्था छ? सम्बन्धित प्रदेश सभाको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट। त्यस्तै प्रश्न नम्बर 23 मा रहेका छन्, राज्यको तर्फबाट प्रदान गरिने उपाधि, सम्मान र विभूषण कसले प्रदान गर्ने व्यवस्था छ? राष्ट्रपति। त्यस्तै प्रश्न नम्बर 24 मा रहेका छन्, नेपालको संविधान अनुसार नेपालमा कस्तो प्रकारको नागरिकता व्यवस्था गरिएको छ? प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता। र अन्तिम प्रश्न, प्रश्न नम्बर 25 मा रहेका छन्, प्रत्येक प्रदेशमा कुन तहको अदालत रहने व्यवस्था छ? उच्च अदालत। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। मन परे लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। हस्त म बिदा लिँदैछु।